थाहा छ नि त होइन, नागपञ्चमी आउदैछ। ल सन निरजजी,
नागपञ्चमी आउदैछ तर कहिले
हजुर भन्नु।
तपाईँलाई भन्नुहोस्, तपाईँलाई गाईको दुध मनपर्छ कि भैँसीको दुध मनपर्छ?
मलाई भैँसीको दुध मनपर्छ।
ल पर्सि चाहिँ किसन, पर्सि किसन भैँसीको दुध लिएर आएर एक गिलास लिएर आएर उहाँलाई नागपञ्चमीमा खुवाउने है त।
हजुर।
हुन्छ।
ट्राभल विथ जितुमा जोडिदिनु भएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ। यो हाम्रो कार्यक्षेत्र हो। अनि तपाईँहरूले धेरै म्यासेज गर्नुभयो, सहकर्मी मित्रहरूसँग भिडियो आइरहेको छैन भनेर भन्नु। अनि आज चाहिँ मैले मेरो सहकर्मी मित्रहरूसँग भिडियो बनाउँदैछु। अनि के भने अब हाम्रो नागपञ्चमी आउँदैछ है, नागपञ्चमी आउँदैछ। अनि थाहा छ नि त होइन, नागपञ्चमी आउँदैछ। ल सन निरजजी,
नागपञ्चमी आउदैछ तर कहिले
हजुर भन्नु।
तपाईँलाई भन्नुहोस्, तपाईँलाई गाईको दुध मनपर्छ कि भैँसीको दुध मनपर्छ?
मलाई भैँसीको दुध मनपर्छ।
ल पर्सि चाहिँ किसन, पर्सि किसन भैँसीको दुध लिएर आएर एक गिलास लिएर आएर उहाँलाई नागपञ्चमीमा खुवाउने है त।
हजुर।
हुन्छ। म टन्न खाइदिन्छु, लिएर आउनु तपाईँले ल्याएको चिज म खाइदिन्छु, म अपमान गर्दिनँ।
सुन्नु सुन्नु, नागपञ्चमी फेरि नागले जसरी जिब्रो निकालेर खानुपर्छ। खै जिब्रो निकाल्नु त एकचोटि
ए ढुक्क। अलि
पुरा हेर्नु है। हामी कटोरोमा सजिलो हुन्छ कि गिलासमा सजिलो हुन्छ तपाईँलाई?
मलाई कटहरमा सजिलो हुन्छ। अब सेम त्यस्तै गर्न लाग्दा अनि कसो नि।
ल तपाईँलाई कचौरामा भैँसीको दुध भन्नुभयो होइन, भैँसीको दुध लिएर आएर दाइले कति लिएर आएर दिनुहुन्छ?
मैले आधा लिटर
आधा लिटर है। ल किसनले कति ल्याएर दिने?
म पनि आधा लिटर ल्याएर दिएँ।
ल आधा लिटर लिएर आएर दिने। ल तपाईँ एकदमै ढुक्क हुनुभयो है त।
ढुक्क। त्यो दिन म भातै नखाइकन आउनुपर्ने भयो।
ढुक्क। बिहानै आउँदाखेरि त के खाएर आउनुहुन्थ्यो होला र?
बिहानै पनि भोक लाग्छ नि, टन्न आउने बित्तिकै फेरि क्यान्टिन, पुलिसको क्यान्टिनमा गइहालिन्छ।
त्यो त तपाईँले धेरै खानुहुन्छ भने त ज्यान देखेर हामीले थाहा पाइसक्यौँ।
ए सबैभन्दा थोरै खाने म यो फेरि
होइन होइन, सर र म अस्ति नै एउटा होटलमा खाना खान गएको, भनिदिउँ नभनिदिउँ तपाईँको पोल खोलिदिउँ नखोलिदिउँ?
भन्नु न के हो त
दाइ 6-7 चोटि उहाँले भात थपेको देखेर आज जति खायो नि खानुहोस्, अर्कोचोटि फर्केर नआउनुहोस् भन्नुभएको उहाँलाई होटलमा।
होइन भन्यो होइन होइन।
लेक साइडमा थकाली होटल म पनि थियो,
म
ए
पनि थियो अरे।
थियो
ल अब दाइ
बिचरा त्यो बहिनी आत्तिएर है कस्तो भएको थियो बिचरा, पुरा रिसेप्सनमा गएर के हेरेको हेरेको गरेको थियो उहाँलाई।
ए ल,
हेरेको हेरेको
त्यो पनि राम्रै कुरो
त्यो पनि
राम्रै कुरा।
हो, प्रशंसा राम्रै हो।
राम्रै कुरा है। तपाईँलाई अङ्ग्रेजी कतिको आउँछ?
मलाई अङ्ग्रेजी भैँसी इङ्ग्लिस अलिअलि आउँछ।
तपाईँलाई
मलाई पनि त्यो ब्रोकन इङ्ग्लिस चाहिँ अलिअलि आउँछ,
हो, तपाईँलाई कतिको आउँछ?
मलाई पनि ब्रोकन इङ्ग्लिस हो, हल्का हल्का
ल म केही अङ्ग्रेजीको केही शब्दहरू भन्छु, तपाईँले नेपालीमा भन्न मात्रै पर्यो है, पुरा एक्सप्लेन गर्नु परेन, ठिक छ?
ट्राई गरौँ।
हो। टिभी थाहा छ?
टिभी थाहा छ।
टिभी थाहा छ?
टिभी थाहा छ,
टेलिभिजन तपाईँलाई थाहा छ? नेपालीमा के भन्छ त्यसलाई? टिभीलाई नेपालीमा के भन्छ?
यो
बिर्स्यो
के भन्छ टिभीलाई नेपालीमा?
के सुषमा के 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 भन्ने सुन्थेँ क्या पहिला, सुषमा के हो भन्ने सुन्थेँ होइन,
के के के? ल दाइ
मलाई आएन। मलाई यहाँ चाहिँ आएको छ, मुखमा आएको छ, मुखमा आएको
कस्तो यहाँ के भन्छ किसन?
खै सोच्न पर्छ एकछिन है।
के भन्छ क्या।
सुन्न त सुनेको हो।
मैले सुन्न त सुनेको,
सुन त सुनेको
यसमा पास भन्नु पऱ्यो क्या, अब नजानेपछि त के भन्नु त, पास
होइन, पास त भइसक्यो तपाईँलाई आधी लिटर दुध यताबाट उताबाट आधी लिटर दुध त पास भइसक्यो, अब अरू के पास गर्नु पर्यो तपाईँलाई?
पास भइसक्यो त्यो त अब अरू पनि अब त्यो अहिलेको प्रश्नमा चाहिँ पास गर्नु पऱ्यो, अब जान्दै जान्दैन।
ल
पास
कम्प्युटरलाई
कम्प्युटरलाई
ए सबै सुन्न त सुनेको सबै बिर्स्यो।
ल त्यस्तो भनेर कहाँ हुन्छ?
मलाई त आएन।
के आएन?
कम्प्युटर के अरे कम्प्युटरलाई अब नेपालीमा
ल
के यन्त्र भन्छ भन्नु त, तर
यन्त्र, यस्तै यन्त्र नै हो, हुन चाहिँ यन्त्र नै हो।
यन्त्र नै हो।
टिभीलाई नै यन्त्र यस्तै भनिन्छ, कम्प्युटरलाई नै यन्त्र यस्तै भनिन्छ। तर योभन्दा 15-16 वर्ष अगाडि चाहिँ मैले एउटा केही सामाजिक सञ्जालमा चाहिँ मैले सुनेको हो, पढेको पनि हो, तर बिर्स्यो।
तपाईँ 15-16 वर्ष पहिला पढ्नुभएको?
पढेको थिएँ मैले यसको टिभीको बारेमा पनि पढेको थियो, के अरे
मैले पनि पढेकै हो तर बिर्स्यो अहिले चाहिँ आएन। त्यो धेरै त्यो युज हुँदैन नि त, त्यति यस्तै क्विजहरू भएको बेलामा मात्रै हो, त्यस्तो फ्याट्टै दिमागमा चाहिँ आएन।
ल यो दुईटा मध्येकोमा एउटाको एन्सर म दिन्छु, ल भन्नु के को दिउँ? टिभीको भनौँ कि कम्प्युटरको भनौँ?
टिभीको
टिभीको भनौँ।
टिभीको भन्नुहोस्।
टेलिभिजनलाई टिभीलाई अङ्ग्रेजीमा टेलिभिजन भन्छ हो।
टेलिभिजन।
अब नेपालीमा भन्नु पर्यो, नेपालीमा चाहिँ दूरदर्पण भनेर भनिन्छ है।
दुई दर्पण,
दूर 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 दूरदर्पण भनेर भनिन्छ। कोही कोहीले चाहिँ दूरदर्शन पनि भन्छन्, तर थ्रेट नाम चाहिँ एकदमै साँचो नाम दूरदर्पण।
दूरदर्पण।
दर्पण भनेको थाहा छ?
दर्पण भनेको दूर भनेको खोइ दर्पण भनेको
दर्पण भनेको पनि थाहा भनेको, दर्पण भनेको तपाईँलाई थाहा छ?
छाया चित्र के हो समथिङ।
दर्पण भनेको थाहा छ तपाईँलाई?
त्यही छाया चित्र त्यस्तै होला।
ल, दर्पण भनेको थाहा छ कि छैन तपाईँलाई?
खै दर्पण छाया भन्ने फिल्म त हेरेको के अरे अब
दर्पण
होइन,
होइन, जिन्दगानी, जिन्दगानी दर्पण।
दर्पण छाया बस त्यति हो, जे जाने त्यही भन्नु पर्यो के होइन।
सही हो, सही हो। दर्पण भनेको थाहा छैन दाइ तपाईँलाई थाहा छ दर्पण भनेको?
सबसे पुरानो मान्छेलाई त थाहा छैन भयो, हामी त भर्खरको न्यू जेनेरेसन।
ओ होइन दाइ, तपाईँ न्यू जेनेरेसनभित्र कहिलेबाट पर्नुभयो?
म त परेन, त्यही पनि त अलिकति होइन, उहाँभन्दा अलिकति
न्यू जेनेरेसन ए हो, पर्नुभयो है।
अलिअलि है,
अलिअलि।
दर्पण भनेको ऐना, ऐना।
होइन होइन,
आउँदैन, सही हो।
अँ त नि रेलो भएर त्यसै। दर्पण भनेको के रहेछ दाइ?
जस्ताको तस्तै दर्पण भनेको जस्ताको तस्तै रहेछ होइन,
दाइ दर्पण भनेको के रहेछ?
होइन
जस्ताको तस्तै देखाउने भनेर त्यसलाई व्यक्त गरे होला।
हो, ल ठिक छ, मिले होइन कुरा?
होइन, त्यो भन्न सक्दिनँ मैले।
भन्न सक्दिनँ।
दर्पण हुनाले त्यो समाचारहरू छन् नि जस्ताको तस्तै भनेर सम्प्रेषण गरे होला क्या, त्यसमा आउँछ कि भनेर क्या दर्पण भनेर।
दर्पण भनेको देखाउने हो क्या, देखाउने चिज, ऐना देखाउने चिज
होइन, दूर
दर्पण। अनि दाइ तपाईँले गाडी चलाउनु भयो कति वर्ष भयो?
मैले गाडी चलाएको नेपालमा चाहिँ भयो
होइन, अहिले लास्ट टाइम
भन्नाले
पछिल्लो समय ट्याक्सी चलाउनु भएको कति भयो?
6-4 महिना भयो।
ल, घर जाने बित्तिकै मोबाइल अफ गर्नुपर्ने कारण के हो? ल
अब मोबाइल अफ गर्ने कारण त केही पनि छैन।
अहिले किन गर्नुहुन्छ? म तपाईँलाई अप्सन तिनवटा दिन्छु है त। हो, तिनवटा अप्सन दिन्छु, एउटा छान्नुपर्छ है त।
ल ल,
हो, तपाईँले घर गएर मोबाइल अफ किन गर्नुहुन्छ? तपाईँको गर्लफ्रेन्ड धेरै भएर, भाउजूले थाहा पाउँछ भनेर, या पैसा धेरै कमाएर?
त्यसमा म पढ्दै पढ्दैन, त्यसमा म पढ्दै पढ्दैन कि।
के भित्र पर्दैन?
अनि मैले अब म मोबाइल अफ गर्ने के अरे उसै अप्सनै छैन त्यसमा।
मोबाइल
मेरो पोल खोल्न खोजेँ होला, अब म त्यसमा पढ्दै पढ्दैन नि त।
होइन होइन, हामी दाइको पोल खोल्दैनौँ। दाइ जतिखेर नि मोबाइल
म जति मोबाइल चलाएको चलाएको
भनेपछि तपाईँले सेटअप गर्नुभएको छ, 6 बजेपछि मलाई फोन मेसेज नगर्ने भनेर पुरो मिलाइसक्नुभयो।
ए त्यस्तो होइन, त्यस्तो होइन। मेरो त्यो तिनवटामा मेरो पढ्दै पढ्दैन, म कहिले पनि मोबाइल स्विच अफ गरेर बस्दै बस्दिनँ।
त्यस्तो होइन, त्यही त नि, त्यही भएर चारवटा अप्सन दिएको। तपाईँले सेटअप मिलाइसक्नु भएको छ, 6 बजेपछि फोन मेसेज केही नगर्ने।
होइन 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 होइन, त्यसमा म पढ्दै पढ्दिनँ,
त्यसो
त्यसमा म पढ्दै पढ्दिनँ।
ल, अब चाहिँ हाम्रो किसानले गाडी चलाउँदाखेरिको अहिलेसम्म कहिले पनि नबिर्सने कुरालाई चाहिँ अब तपाईँहरूसँग सेयर गर्नुहुन्छ। ल,
गाडी
चलाउँदाखेरिको एउटा पल हुन्छ नि, चाहे दुःख पाएको पल होस्, चाहे खुसी भएको पल होस्, एउटा यस्तो पल तपाईँले कहिले पनि नबिर्सने, सबैले यो चाहिँ भन्नै पर्छ है, यो चाहिँ सबैले बुझ्नुपर्छ भन्ने पल चाहिँ ल तपाईँले सेयर गर्नुहोस्।
त्यस्तो चाहिँ त्यस्तो खासै छैन दाइ। त्यस्तो चाहिँ एउटा छ, तर त्यो अलिकति भनौँ न स्याडनेस भनौँ न, स्याड एकदम दुःखको। किन भन्दाखेरि म यहाँबाट चाहिँ सुनौली गएको थिएँ, कति सालको 67 हो कि 65 सालको कुरो हो। सुनौली जाँदा फर्केर आउँदाखेरि चाहिँ एकजना लाउरे दाई चाहिँ बुटवलबाट चाहिँ मैले उहाँलाई चाहिँ पेसेन्जरलाई हालेको थिएँ। अनि आउँदाखेरि गाखोला भन्ने ठाउँमा चाहिँ दुईवटा बाइकमा अघि पछि अघि पछि हुँदै आइएको थियो, के अरे आएको थियो त्यो मान्छेहरू चाहिँ है, पल्सर बाइक मलाई याद छ। अनि म त आफ्नै धुनमा हिँडिराखेको थिएँ। अनि एकैचोटि गाखोलामा चाहिँ मेरो गाडीलाई चाहिँ ओभरटेक हानेर अनि चाहिँ त्यहाँ त्यो गाडीलाई चाहिँ रोकेर होइन, मेरो गाडीको चाहिँ सिसा फुटालेको चाहिँ त्यो चाहिँ यहाँ मलाई छर्ल भनौँ न कहिल्यै बिर्सिँदैन त्यो चाहिँ।
हो,
गाडी चलाउँदाको चाहिँ नमिठो पल भनौँ न, त्यति बिना कारण फेरि त्यत्तिकै रक्सी खाएको थियो त्यो मान्छेहरू चाहिँ त्यत्तिकै, अनि गाडीको सिसाहरू फुटालिदिएको थियो।
पल हो। ओहो, अनि कानुनी कारबाही भयो कि भएन?
त्यो बेला चाहिँ मेरो आफन्तहरू त्यहीँ उसमा हुनुहुन्थ्यो नि त, के रामाचामा हुनुहुन्थ्यो। अनि म गएर दाजुभाइहरू कति दाईहरू थियो, अनि दाइको साथीहरू पनि गरेर 12-13 जना चाहिँ बाइकमा र अनि मेरो गाडीमा चाहिँ हालेर त्यहाँ त्यो स्थान, त्यो घटना भएको स्थान, अनि यता वालिङमा पनि त्यहाँको प्रहरीहरूलाई जानकारी दिएर अनि प्रहरीको भ्यान पनि त्यहाँ आएको थियो। त्यो मान्छेहरू त्यहाँ थिएन। त्यो दोकानमा जुन घटना घट्यो त्यो एउटा सानो दोकान थियो, त्यहाँको मान्छेहरूलाई सोधेको हो, त्यो मान्छेले पनि भनेन, त्यो मान्छेले पनि भनेन यहाँ कहाँको मान्छे थाहै भएन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ याद आउँछ मलाई एकदम त्यो घटना चाहिँ है।
पत्ता लागेन। ओ त्यही भएर गाडी चलाउँदाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ, आफ्नो शरीरको पनि ख्याल गरौँ, मापसे गरेर गाडी नचलाउँ। हामी सबै श्रमिक हौँ, सब श्रमिकलाई दुःख दिएर केही पनि पाइन्न, तपाईँको नर्कमा बास हुन्छ, तपाईँलाई यमराजले पकौडा बनाउँछ, बनाओस् भनेर हामी आशीर्वाद दिन चाहन्छौँ। के हो होइन,
त्यस्तो होइन, उनीहरूको सद्बुद्धि आओस् होइन,
पकौडा बनाएर फालिदिन्छ।
सद्बुद्धि आओस्, त्यस्तो उस के अरे त्यस्तो चाहिँ कसैलाई दुःखहरू दिनु हुँदैन होइन, बरु हेल्प गर्नुपर्छ मान्छेलाई, कहिले पनि दुःख दिनु हुँदैन भन्ने किसिमको।
ल हेर्नुहोस् त, गोल्डन हार्ट भन्छन् नि, हो त्यो तपाईँको छ होइन?
त्यस्तो पनि होइन।
हो अरे यार, हो यार। ल दाइ, तपाईँले अहिलेसम्मको होइन, तपाईँले पनि त्यस्तै एउटा घटना चाहिँ सुनाइदिनुहोस् होइन, जुन घटनामा तपाईँ पक्रिसक्दाखेरि, तपाईँको अफेयर हुँदाखेरि पक्रिसक्दाखेरि पनि तपाईँ बचेको घटना सुनाइदिनुहोस्।
एकचोटि चाहिँ पक्रेको भन्नाले पनि एकचोटि म साउदीमै हो है, ठ्याक्क 5 बजे गाडी निकालेको थिएँ मैले होइन, 5 बजे गाडी निकालेको थियो। ठ्याक्क म चाहिँ त्यहाँबाट चाहिँ 300 किलोमिटर जानु पर्थ्यो।
यस्तो तपाईँको चक्कर गर्लफ्रेन्डसँग हुँदाखेरि भाउजूले पक्रेको घटना सुनाउनुहोस् भनेको।
ए त्यस्तो त छैन मसित, त्यस्तो त छैन होइन।
त्यस्तो त छैन, त्यस्तो त छैन।
किनकि म किन त्यस्तो छैन भने म केटीहरू भन्नाले अब भनौँ न स्त्री के भन्छ, केटी नै भनौँ न, केटीप्रति चाहिँ मेरो त्यति ध्यान चाहिँ जान्न, त्यही भएर पनि होला सायद।
ल ठिक छ, अब हाम्रो साँच्चै हो।
साँच्चै हो, छैन त्यस्तो छैन।
ल ठिक छ, ल दोस्रो विवाहको अनुभव सुनाइदिनुहोस् त्यसो भए। दोस्रो विवाहको अनुभव सुनाइदिनु त्यसो।
दोस्रो विवाह त अब सायद 1-2 महिनापछि होला सायद, अहिले चाहिँ छैन।
दाइ पुग्यो कि अझै उडाउने?
होइन, अब पुग्यो।
तपाईँको र म्यामको कुरा मिल्यो होइन?
के भन्यो र?
त्यो अस्ति नै तपाईँलाई पक्रिँदाखेरिको अब चाहिँ बाहिर नहिँड्ने सहमति मिलेको होइन, त्यही भएर घर
होइन होइन, केही भएको छैन त्यस्तो।
होइन, ढाँट्नु भएर कान पनि समात्नु भएको थियो।
केही भएको छैन। कान पनि
मैले नै कता कता सुने जस्तो लाग्यो हो यो कुरो त मैले कता कता सुने जस्तो लागेको हो।
यो फेरि अब ए
ल फेरि
फेरि
अब खोइ अब मलाई एक दुईजनाले त भनेको थियो, अब भाइले नि कुरा निकालिहाल्यो, हो जस्तो लागिहाल्छ मलाई पनि। दाइले पनि भन्नु त कान समात्यो भने त तपाईँ यहीँ थियो र त्यतिखेर?
ए
ए
होइन, जानेको कुरा अब तपाईँ अलिक बुढो मान्छे, अब यसो जाने कुरो भनिदिनु नि त।
अन्त भन्दैन न कसरी जोगिने भनेर।
खालि अनि हो भनेर मलाई मात्रै उल्टो गर्न मात्रै तपाईँ जान्ने,
होइन, म यस्तो होइन, यदि मैले त्यस्तो चिजमा भोगेको भए सायद मैले सल्लाह सुझाव दिन्थेँ होला होइन, किनकि म त्यस्तो चिज कुराहरूमा त्यस्तो भन्नाले केटीहरूको लफडामा चाहिँ अनुभवी चाहिँ छैन कि मलाई यस्तोमा।
जानेको कुरो बुढो मान्छेले जानेको कुरो नभन्ने,
होइन, भिडियोमा त भन्न नि मिलेन दाइ।
त्यही कुरो फेरि मलाई यसो मलाई
होइन त्यस्तो
होइन
भनेको हो भन्ने हो, मलाई चाहिँ यत्तिकै
हो, मलाई चाहिँ हो भन्ने होइन।
ल तपाईँको त भएकै त अनि
मलाई चाहिँ भयो नि अरे ल
भएको त अनि मैले त दुई तिनजनाले भनेको थियो, दाइले पनि भर्खर कान समातेको हो भन्यो भने ल मैले सुनेको हो।
ए कहाँ सुन्नुभयो भनेको
कानमा के कानमा यहाँ दुइटा कानमा सुनेको
के भन्नु,
तेरिका।
ल सुन्नु त, अब त्यस्तो गल्तीहरू नगर्नुहोस् है।
हस्।
स्वीकार्नु भने
अस्ति यस्तो के यस्तो यस्तो के फेरि अस्ति म ठ्याक्कै त्यहाँ चार्ज गर्न गएको थिएँ है, त्यहाँ नेटा सुरुमा के प्राइभेट छ नि त, त्यहाँ प्राइभेट गाडी सेल गर्ने ठाउँ छ नि त, ठ्याक्क बागलुङ बस पार्कभन्दा यतापट्टि ठ्याक्क त्यहाँ। अनि त्यहाँ भेटेको थियो। अनि त्यहाँबाट अनि उहाँले चाहिँ के भन्थ्यो भने मेरो श्रीमती पनि वहीँ काम गर्नुहुन्छ भनेर भन्नु थियो। अनि ठ्याक्क त्यहाँ पनि गएको ठ्याक्क भेटेको थियो। अनि भनौँ कि नभनौँ?
ए भयो क्या, किन धेरै बोल्नु पर्यो र, के बोल्नु पर्यो?
ए किन धेरै ल भिडियो साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको माया उत्साहजनक प्रतिक्रियाले यो पेज, यो युट्युब च्यानल धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै ऊर्जावान प्रतिक्रिया दिनुहोला। भिडियो साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हस्।
अनि सब्सक्राइब पनि गरिदिनु होला हाम्रो भाइको है।